तनहुँको आबु खैरेनी गाउँपालिका 2 स्थित ऐना पहराका ढुङ्गामा गणेश आमा र बच्चाको आकृति देखिन थालेपछि सबैको ध्यान खिचेको छ। ऐना पहरालाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न गाउँपालिकाले यहाँका ढुङ्गामा गणेश आमा र बच्चाको आकृति खोप्ने काम सुरु गरेको थियो। ढुङ्गामा आकृति देखिन थालेपछि अहिले यस ठाउँमा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। पृथ्वी राजमार्गबाट नजिकै रहेको यहाँ मुङलिनतर्फबाट पोखरा आउँदै गरेको पर्यटकहरू सवारी साधन रोकेर पुग्ने गरेका छन्। गाउँपालिकाले ढुङ्गामा खोपेको आकृतिले धेरैको ध्यान खिचेको स्थानीय मनोज कुमार श्रेष्ठले बताउनुभयो। सामाजिक सञ्जालबाट पनि यस ठाउँको प्रचार प्रसार हुन थालेपछि ऐनापहरा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास हुन थालेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमान बताउनुहुन्छ। उहाँले भन्नुभयो, गत माघदेखि यहाँका ढुङ्गामा आकृति बनाउने काम भइरहेको छ। आकृतिले लगभग अन्तिम चरण पुगेको छ। यसले आकर्षण देखिन थालेपछि आन्तरिक पर्यटकको चहलपहल बढ्यो। ऐना पहराले पर्यटकीय गन्तव्यस्थल बनाउने उद्देश्यसहित गाउँपालिकाले यहाँ रहेका ढुङ्गामा आकृति खोप्ने कामलाई अगाडि बढाएको हो।